राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले नेपालको विशेष गरी विद्यालय शिक्षा, बालबालिका शिक्षा, अभिभावक शिक्षा र अहिले पछिल्लो समय शिशु अवस्थामा असाध्यै सानो उमेरमा आफ्ना बालबालिकाहरूलाई अभिभावकले विद्यालयमा पठाउने र सानो उमेरमा असाध्यै धेरै मेहनत गरेर राम्रो नतिजा प्राप्त गरोस् भन्ने एउटा खालको मनोविज्ञान समेत पछिल्लो समय हाम्रो समाजमा व्याप्त छ। बालबालिकाले विद्यालयमा गएर सिक्ने कुरा, त्यो सँगसँगै अभिभावकले आफ्ना बालबालिकालाई अगाडि बढाउनको लागि, उनीहरूको उज्जवल भविष्यको लागि उनीहरूले सिक्नुपर्ने कुराहरू के के हुन सक्छ। त्यसैगरी युवाहरूमा मनोविज्ञानको अवस्था, पढ्दै गरेका अथवा पढिसकेका युवाहरूमा कस्तो खालको मनोविज्ञान छ, मनोविज्ञानले विद्यालय शिक्षामा, विश्वविद्यालय शिक्षामा कस्तो खालको प्रभाव पार्छ, यिनै यावत विषयमा कुराकानी गर्नको लागि मैले आज अतिथिको रूपमा निम्ताएको छु स्मार्ट प्यारेन्टिङ नेपालको संस्थापक, त्यसैगरी उत्पला एजुकेसनल अर्गनाइजेसनको संस्थापक, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सर्टिफाइड अभिभावक शिक्षाको प्रशिक्षक प्रतिमा लामा हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। प्रतिमा लामाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
यो श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा पहिला यहाँ आफैमा पनि एकजना युवा होटोटी छ, देशमा केही गरौँ भन्ने छ, युवा अवस्थादेखि नै यो देशको लागि आफूले के दिन सकिन्छ भनेर लागिराख्नु भएको छ।
हजुर,
विश्वविद्यालय तहमा पढ्दाखेरि, अध्ययन गर्दादेखि नै यहाँले विभिन्न संस्थामा एउटा नेतृत्वदायी भूमिकामा अगाडि बढिराख्नु भएको छ। त्योभन्दा पहिला यहाँको बाल्यकाल शिक्षा थोरै सम्झिनुहोस् न।
बाल्यकाल शिक्षा सम्झिँदाखेरि त त्यही हो, सबैजनाको जस्तो थियो। एक्चुअलमा मेरो पनि त्यस्तै नै छ होइन। मैले चाहिँ के अरे अहिले आएर यसो फर्केर हेर्दाखेरि त्यो बेलामा चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि कस्तो भने मेरो जति पनि पाएको कुराहरू छ त्यो चाहिँ इनफ छैन जस्तो फिल हुन्थ्यो। तर अहिले आएर फर्केर हेर्दा जति पनि मैले पाएको छु मेरो प्यारेन्टिङ चाहिँ एकदमै राम्रो भएको छ जस्तो मलाई चाहिँ अहिले आएर फिल हुन्छ कि। र घरमा पनि कहिलेकाहीँ कुराहरू गरिराखेको हुन्छौँ हामी, अनि दादा हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि उहाँहरूसँग बसेर कुरा गरिरहँदा हाम्रो प्यारेन्टिङ चाहिँ एकदम सही तरिकाले भएको रहेछ भन्ने खालको कुराहरू चाहिँ हाम्रो भइराखेको हुन्छ। र अब मेरो बाल्यकालको कुरा गर्नु पर्दाखेरि, शिक्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो गभर्मेन्ट स्कुलबाट मैले एसएलसी दिएको हो। +2 लेभल चाहिँ मेरो प्राइभेट कलेजबाट नै भएको हो। र यता अर्को भनेको चाहिँ मेरो ब्याचलर लेभलको चाहिँ मदन भण्डारीबाट भएको हो।
यो अहिले विद्यालय शिक्षा, त्यो बालबालिकाको जुन उमेर हामीले देख्छौँ नि, खेल्ने रमाउने, तपाईँलाई अहिले पछाडि फर्किएर हेर्दाखेरि जिन्दगीमा, जीवनमा यो कुरा चाहिँ मिस गरिया रहेछ, यो कुरा गर्न पाएको भए हुँदो रहेछ भन्ने केही लाग्छ?
हजुर, त्यस्तो त अहिलेसम्म छैन, अहिलेसम्म छैन। I'm so lucky त्यसको लागि चाहिँ, किनभने मैले जे जे गर्न पाउनुपर्छ भने जस्तो छ त्यो कुरा चाहिँ मैले हरेक कुरालाई पार गर्दै आएको छु। र अहिलेको जेनेरेसनको जो बच्चाहरू हेर्छु त्यो बच्चाहरूले चाहिँ त्यो कुराहरू चाहिँ एकदमै ल्याकिङ पाएको कारणले गर्दाखेरि पनि मलाई कस्तो फिल भएको भन्दाखेरि होइन बच्चाहरूको लागि केही न केही चाहिँ गर्नुपर्छ भनेर पनि एक्चुअलमा म यो क्षेत्रमा चाहिँ होमिएको हो।
अभिभावकले एउटा बालबालिकालाई, आफ्नो सन्तानलाई, बच्चालाई राम्रो शिक्षा दिनको लागि सबैभन्दा गर्नै पर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ?
यस्तो छ, कोही पनि अभिभावकले चाहिँ मैले दिन्न भनेर चाहिँ गरेको हुँदैन नि त, सबैजनाले एकदमै मैले 100% दिइराखेको छु भनेर नै दिइराख्नु भएको हुन्छ। र अब यो केसेसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले अभिभावकहरूले हामीले यसो नेपालको सिनेरियो हेरिराख्दाखेरि कस्तो छ भन्दा यो चौतर्फी विकासको कुरा गरिराखेको छौँ क्या हामीले चाहिँ। र अहिले चाहिँ प्राय जस्तो पेरेन्ट्सहरूले चाहिँ अभिभावकहरूले के गर्नुभएको छ भन्दाखेरि चाहिँ शारीरिक आवश्यकतालाई चाहिँ बढी हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिले अलिकति पेरेन्टिङमा त्यो जुन तवरको जुन तरिकाको त्यो इफेक्टिभनेस आउनुपर्ने हो त्यो चाहिँ आइराखेको छैन। सो यो चौतर्फी विकासलाई चाहिँ हामीले हेरिनुपर्छ भन्ने नै मेन एजेन्डा हो।
हामी काठमाडौँ केन्द्रित हुन्छौँ हरेक विषयमा, सरकार पनि हरेक विषयमा काठमाडौँ केन्द्रित हुन्छ, तर नेपाल हाम्रो देश आजका दिनमा पनि धेरै दूरदराज ग्रामीण इलाकाहरू धेरै छन्, निम्न मध्यमवर्गीय परिवार, असाध्यै गरिबीको रेखामुनि भएका परिवार, त्यो परिवारमा जन्मेका हुर्कँदै गरेका बालबालिका, यहाँले जुन अघिले आफूले सबै खालको अवसर पाएँ भनेर भन्नुभयो नि, सबै खालका अवसर आजका दिनमा पनि सबै बालबालिकाका लागि छैनन्।
हजुर, एकदमै। हजुर।
त्यति हुँदाहुँदै पनि त्यस्ता खालका अवसरबाट वञ्चित बालबालिकाका लागि पनि अभिभावकले गर्नै पर्ने कुरा, सानो तिनो कमाइबाट पनि गर्नै पर्ने कुरा चाहिँ के हुन्छ, के हुनुपर्छ?
हजुर। मैले अघि भने नि, दिएर त लिएर र दिएर कहिले पनि सकिँदै सकिँदैन होइन। सो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले अघि चौतर्फी विकासको कुरा गरेको थिएँ, शारीरिक विकास एउटा भइहाल्यो, मानसिक स्वास्थ्यको बारेमा कुरा गरिराखेको हुन्छौँ हामीले, र सँगसँगै अर्को भनेको जस्तो कि भावनात्मक विकास र सामाजिक विकासको कुराहरू गरिराखेको हुन्छौँ। र यो कुराहरू दिनको लागि उहाँले पैसा कमाइराख्नुपर्छ भन्ने छैन कि अभिभावकको तर्फबाट यो कसरी चाहिँ उपलब्ध गराउने भन्ने कुरा नै हो यो चाहिँ। सो कसो भने अभिभावक हामीले जति पनि कुरा गरिराख्दाखेरि अभिभावक अभिमुखीकरणको कुरा गरिराख्दाखेरि चाहिँ यो के अरे इकोनोमिक स्ट्याटसले गर्दाखेरि पनि धेरै इम्प्याक्ट त पार्छ नै, तर सँगसँगै यदि तपाईँले इकोनोमिकल्ली नै अघि तपाईँले जुन कुरा गर्नुभयो त्यो कुरा अनुसार हेर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि हामीले त्यसको लागि अभिभावकीय त्यो एउटा ममता, हजुर, त्यो जिम्मेवारी पूर्ण गर्नको लागि चाहिँ एक्स्ट्रा हामीलाई इफोर्ट त चाहिन्छ, तर त्यसको लागि एक्स्ट्रा हामीले उयो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
भूमिका, जिम्मेवारी।
त्यसलाई नै हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हो।
यहाँ बजारमा अथवा काठमाडौँमा विभिन्न स्कुलहरूमा जानुहुन्छ, देख्नु भएको छ समाजमा, परिवारमा बालबालिकाको अवस्था।
हजुर,
प्रशिक्षणको क्रममा काठमाडौँभन्दा बाहिर दुर्गमका विभिन्न जिल्लाहरूमा पनि जानुहुन्छ, त्यहाँको बालबालिकाको अवस्था पनि देख्नुहुन्छ।
एकदमै।
विशेष गरी सबै खालका अवसर पाएको बालबालिका जो बजारमा, सहरमा हुर्किन्छन् र त्यही समयमा त्यही उमेरका बालबालिकाहरू ग्रामीण क्षेत्रमा अथवा मध्यमवर्गीय परिवारमा जुन हुर्किराखेका हुन्छन्, तिनीहरूलाई कसरी पाउनुहुन्छ, कसरी हेर्नुहुन्छ अवसरको हिसाबले?
हजुर। अवसरको हिसाबले त यताको बच्चाहरूले धेरै पाउनु भएको, तर हेल्दी त्यो वेलबिङको हिसाबले हेर्दाखेरि चाहिँ भ्यालीभित्रको भन्दा भ्याली बाहिरको बच्चाहरू चाहिँ एकदमै बढी त्यो अवसर उहाँहरूले धेरै पाउनु भएको छ जस्तो मलाई चाहिँ फिल हुन्छ। किन भन्दाखेरि काठमाडौँ अलिकति तपाईँलाई पनि थाहा छँदैछ, काठमाडौँ चाहिँ कस्तो छ, कस्तो भइसकेको छ भन्दाखेरि यहाँनिर खेल्ने उफ्रिने वातावरण नै छैन, त्यो एउटा ठाउँ पनि छैन। र भ्याली बाहिर गइराख्दाखेरि चाहिँ त्यहाँनिर नानी बाबुहरू एकदमै त्यो धुलाम्य हुने गरेर खेलिराखेको कन्डिसन हुन्छ, जसले चाहिँ शारीरिक विकासलाई पनि फुलफिल गरेको हुन्छ, सामाजिक विकासलाई पनि फुलफिल गरेको हुन्छ, इमोसनललाई पनि फुलफिल गरिराखेको हुन्छ। भनिसकेपछि चौतर्फी विकासलाई चाहिँ यसले मद्दत गरिराखेको हुन्छ कि।
यहाँले भने जस्तो हुने हो भने त जस्तो बजारमा हुर्कँदै गरेको बच्चाहरू, बालबालिकाहरू धुलोमा खेल्ने, पिँढीमा उफ्रिने, आँगलमा खेल्ने, खेतहरूमा पाखाहरूमा जाने, जुन बालबालिकाको उमेरमा गाउँहरूमा जुन खालको अवसर पाउँछन् नि, बजारमा त त्यो पाउँदैनन् नि।
एकदम। हजुर। हजुर।
एउटा बन्द कोठाभित्र अथवा एउटा कम्पाउन्ड गरेको घरभित्र सीमित हुनुपर्छ।
अभियसली। हजुर।
त्यसले कस्तो प्रभाव पार्छ सहरमा हुर्किने बालबालिकाहरूलाई?
एउटा चाहिँ कस्तो छ भन्दाखेरि कोपिङ मेकानिजम नै बन्दैन नि त त्यसले गर्दाखेरि। जस्तै कि अब कम्पेयर नै गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि नानी बाबुहरू हुर्किराख्ने क्रममा यदि भ्याली बाहिरको नानी बाबुहरू हुनुहुन्छ, मैले भ्याली बाहिरकोलाई नै फेरि एकदमै राम्रो हो भनेर भन्न खोजेको होइन, भ्यालीभित्रकोले पनि कति धेरै त्यस्तो खालको अवसरहरू पाइराख्नु भएको हुन्छ होइन। र अब नानी बाबुहरूले खेलिराख्नु पाउँदाखेरि त्यहाँनिर लडिन्छ, लडिसकेपछि ऊ आफै उठ्न जान्छ, अनि त्यस पछाडि साथीभाइहरूसँग ऊ खेलिराखेको क्रममा कस्तो हुन्छ नि त्यहाँनिर अलिअलि झैझगडा भइ नै हाल्छ। अब झैझगडा भइसके पछाडि उसले त्यसलाई टोटल्ली इग्नोर त गर्दैन नि त, भोलिपल्ट गएर फेरि त्यही साथीसँग खेल्नुपर्ने हुन्छ। भनिसकेपछि लाइफ उसले त्यो खेलिराखेको क्रममा पनि के गर्छ भन्दाखेरि भोलि चाहिने कुरा चाहिँ उसले अघिल्लो दिन नै सिकिराखेको हुन्छ कि, जस्तो कि समाजमा मिलेर बस्नुपर्छ भन्ने खालको कुरा हुन्छ, जुन चाहिँ अहिले हाम्रो यता काठमाडौँमा अलिकति हेरिराख्दाखेरि सहरीकरण भइराखेको क्षेत्रमा हेर्दा चाहिँ कस्तो छ भन्दाखेरि लाइक सबै कुराहरू चाहिँ एउटा करिकुलममा अर बुकमा अर थ्योरिटिकल मात्रै बढी भइराखेको छ कि, जुन कुरा चाहिँ प्र्याक्टिकल्ली नानी बाबुहरूले भ्याली बाहिरको नानी बाबुहरूले गरिराखेको चाहिँ मैले पाइराखेको छु, मेरो एक्सपिरियन्स
त अवसरको हिसाबले त उनीहरू वञ्चित भए है, त्यसले कस्तो खालको असर पार्न सक्छ?
एकदमै।
जुन यहाँले
भोलि गएर यसले मेन्टल हेल्थमा पनि असर, यसले त चौतर्फी विकास मैले अघिदेखि भनिराखेको छु, चौतर्फी विकासमा नै यसले एकदमै त्यो के अरे इम्प्याक्ट चाहिँ पारिराखेको हुन्छ नै।
हामीले देख्दाखेरि सहरमा हुर्किएका बालबालिका निकै अवसर पाए भन्ठाने पनि अरू हरेक हिसाबले चाहिँ ग्रामीण समाजमा हुर्किएका बालबालिका भन्दा हरेक हिसाबले चाहिँ अवसरबाट वञ्चित छन् भन्ने हो।
हजुर। हजुर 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 हजुर। यस्तो हुन्छ फेरि, कस्तो हुन्छ भन्दाखेरि भ्याली बाहिरको नानी बाबुहरूले अभियसली त्यो हेल्थ केयरको लागि जुन अब यता काठमाडौँमा जस्तो छ हस्पिटलहरू अरू यातायातको त्यो सुविधाहरू नपाए पनि नानी बाबुहरूले पाउनुपर्ने कुरा चाहिँ त्यो बेलामा चाहिँ पाइराखेको हुन्छ भन्ने कुरा चाहिँ हो।
प्रतिमा लामाज्यू, यहाँ आफैमा पनि त्रिभुवन विश्वविद्यालयबाट मनोविज्ञान विषयमा स्नातकोत्तर गर्नुभएको छ।
हजुर,
विशेष गरी हामीले बालबालिकाको कुरा गरे पनि, शिक्षाको कुरा गरे पनि, अभिभावकको बालबालिकाप्रतिको जिम्मेवारीको कुरा गरे पनि, यी हरेक विषयमा आफैमा मनोविज्ञान विषय जोडिन्छ।
एकदमै।
यहाँले सुरुमा पनि भन्नुभयो, मेरो एउटा इच्छाको विषय पनि, क्षेत्र पनि यही भयो, त्यसकारण मैले यो विषय रोजेँ भनेर पनि भन्नुभयो।
हजुर।
यो मनोविज्ञान विषय जुन साइकोलोजी भनेर हामीले कुरा गर्छौँ, यो विषयको बारेमा तपाईँले विश्वविद्यालयमा पढ्दै गर्दाखेरि यहाँको अनुभव, बुझाइ, सिकाइ, पढाइ, त्यसको बारेमा बताइदिनुहोस् न।
यस्तो छ, सबैभन्दा फर्स्टमा चाहिँ म हुर्किने क्रममा कस्तो थियो भन्दाखेरि मलाई साइकोलोजी सब्जेक्टले पहिल्यैदेखि तानेको होइन। अनि जब मैले एसएलसी दिएँ त्यस पछाडि नै मैले के सोच्थेँ भन्दाखेरि होइन, यो साइकोलोजीको बारेमा थोरै थोरै मात्रै सुनेको थिएँ। त्यो बेलामा साइकोलोजी गर्छु भनेर मैले एकचोटि फ्यामिलीमा भन्दाखेरि मेरो ममले के भन्नुभएको छ भन्दाखेरि त्यस्तो पागल हुने विषय पनि पढ्ने हो भनेर गाली गर्नुभएको स्टिल अहिलेसम्म रिमेम्बर हुन्छ कि। र अहिले आएर मैले साइकोलोजी जोइन गरिराख्दाखेरि चाहिँ कस्तो भने यो हामीलाई एकदमै सबैजना एकदम चाहिने विषय नै हो जस्तो लाग्छ। किन भन्दाखेरि आफूले आफूलाई बुझ्नको लागि, हाम्रो के अरे समाजमा भएको त्यो कन्फ्लिक्टहरूलाई बुझ्नको लागि चाहिँ this is very important जस्तो लाग्छ।
डाक्टर बन्ने, इन्जिनियर बन्ने, कानुनमा अध्ययन गरेर राम्रो दखल हासिल गर्ने अरू विभिन्न खालका पेसाहरू छन् नि समाजमा, मनोविज्ञान किन पढ्ने?
हजुर हजुर हजुर
यहाँले भने जस्तो यहाँको परिवारबाट, यहाँको अभिभावकले यो विषय पागल हुने विषय जुन हिसाबले यहाँले भन्नुभयो, मनोविज्ञान किन पढ्ने त, मान्छेको लागि किन आवश्यकता छ यो?
हजुर हजुर। यस्तो सबै विषयको आफ्नो त्यो एउटा इम्पोर्टेन्स त छँदै नै छ, तर म एज अ मनोविज्ञानको स्टुडेन्ट भएको हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि यो सब्जेक्टले चाहिँ मैले आफूले आफूलाई जान्ने मौका एकदमै राम्रोसँग पाएँ, अगाडिबाट एकदम नजिकबाट।
आफैलाई चिन्ने।
हजुर हजुर, नजिकबाट निहाल्ने मौका पाएँ मैले चाहिँ। फेरि मेरो प्रोफेसन नै यस्तो हो कि लाइक कस्तो भने मैले चाहिँ यो अहिले नानी बाबुहरूसँग काम गरिराखेको छु। यो उत्पला एजुकेसनल अर्गनाइजेसन भने पनि के अरे डिरेक्टली इन्डिरेक्टली बालबालिकाहरूसँगको के अरे एउटा पेसा भयो होइन। सो यसमा चाहिँ नानी बाबुहरूको बारेमा बुझ्नै पर्ने हुन्छ र आफूले आफूलाई फर्केर हेर्ने एउटा वातावरण चाहिँ क्रिएट गर्छ कि यसले। र अब नानी बाबुहरूको लागि जस्तै कि एउटा आफूले भोगेर आएको कुरा छ र साइकोलोजी पढिराख्दाखेरि चाहिँ थियोरिटिकल्ली यो पनि रहेछ है, प्रुभन रहेछ, अर रिसर्चहरूले देखाएको कुराहरू चाहिँ यसमा मैले पढिराख्दाखेरि चाहिँ ए यो भनेको चाहिँ यस्तो रहेछ भनेर एउटा कसो भने डिफाइन गर्ने मौका चाहिँ पाउँदो रहेछ।
यहाँको बालबालिकाको क्षेत्रमा काम गर्ने तीव्र इच्छा, त्यो त्यस कारणले पनि यहाँले आफैले मनोविज्ञान विषय अध्ययन गर्नुभयो, रोज्नुभयो, पढ्नुभयो।
हजुर, एकदम।
विश्वविद्यालयमा अध्ययन गर्दाका दिनहरूमा त्यहाँ साथी सङ्गत एउटा जुन खालको सर्कल हुन्छ नि, कस्ता विद्यार्थीहरू मनोविज्ञान विषय पढ्न आउने गर्छन् विश्वविद्यालयमा?
स्पेसली मैले पाएको चाहिँ नर्सिङ ब्याकग्राउन्डबाट आउनुभएको चाहिँ हाम्रोमा धेरै हुनुहुन्थ्यो र अब अहिलेको हामीभन्दा पछाडिको विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरू पनि नर्सिङ ब्याकग्राउन्डबाट एकदमै बढी आउनु भएको छ। र पछिल्लोचोटि हामीले पद्मकन्या कलेजबाट मैले के अरे स्नातकोत्तर गरेको होइन। सो यसमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि स्पेसली मैले चाहिँ फेरि यो साइकोलोजीमा पनि डिफ्रेन्ट डिफ्रेन्ट त्यो सब्जेक्ट म्याटरहरू हुन्छ, त्यसमा चाहिँ मैले आइओ साइकोलोजी भनेर लिएको हो कि। आइओ साइकोलोजी भनिसके पछाडि चाहिँ इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजी हो। र पछिल्लोचोटि हामीले हेरिराख्दा हामी चाहिँ फेरि फर्स्ट ब्याच हो लकिली पद्मकन्याको। र
यो तपाईँको चाहिँ क्लिनिकल साइकोलोजी, काउन्सिलिङ साइकोलोजी भने जस्तै अर्गनाइजेसनल साइकोलोजी।
हजुर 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 हजुर, आइओ साइकोलोजी, हजुर हजुर। अनि यो गरिराख्दाखेरि चाहिँ अहिलेको पछिल्लो चरणमा चाहिँ कस्तो स्टुडेन्टहरू आउनु भएको छ भन्दाखेरि जो चाहिँ अर्गनाइजेसनसँग आबद्ध हुनुहुन्छ। पहिला चाहिँ हाम्रो कस्तो हुनुहुन्थ्यो भने हामीभन्दा ठ्याक्कै पछाडिको ब्याच र हाम्रो ब्याचमा चाहिँ प्रायः नर्सिङ स्टुडेन्टको आउनु भएको थियो भने अहिले चाहिँ अर्गनाइजेसनसँग रिलेटेड भाइ बहिनीहरू पनि जोइन हुनुभएको चाहिँ धेरैजना हुनुहुन्छ।
कुनै पनि एउटा संस्थामा मनोविज्ञानको प्रभाव कस्तो पर्छ, त्यहाँ काम गर्ने जनशक्तिले कस्तो खालको प्रभाव पार्छ भन्ने विषय नै होला नि, यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो अर्गनाइजेसनल साइकोलोजी।
हजुर, एकदम। हजुर, अर्गनाइजेसनमा काम गरिराख्दाखेरि कति धेरै त्यो एउटा कन्फ्लिक्टको सिचुएसनहरू हुन्छ नि त होइन। अनि कन्फ्लिक्टिङ सिचुएसनमा चाहिँ हामीले आफूले आफूलाई कसरी कोप गर्ने, एकअर्कासँग साथीहरूसँग हामी कसरी मिलेर त्यो जति पनि त्यो एउटा अर्गनाइजेसनको गोल हुन्छ त्यो गोललाई चाहिँ कसरी मिट गर्ने भन्ने खालको कुराहरू नै यसमा चाहिँ स्पेसली त्यसमा चाहिँ फोकस्ड भएर चाहिँ पढाइ हुन्छ।
यो प्राय विकसित देशमा सुन्ने गरिन्थ्यो, नेपालमा पनि अहिले पछिल्लो पटक तपाईँले भने जस्तो आइओ अर्गनाइजेसनल साइकोलोजी पढेका जुन जनशक्तिहरू छन् यो संस्थाहरूले राख्ने गर्छन्, आवश्यकता महसुस गर्छन्।
हजुर हजुर, अहिले चाहिँ एक्ज्याक्टली ठुल्ठुलो संस्थाहरूमा चाहिँ हामीले पढ्दाखेरि हामीलाई हाम्रो प्रोफेसरहरूले भन्नुभएको अनुसार चाहिँ इन्डियाबाट मगाएर धेरै ठुल्ठुलो संस्थाहरूमा चाहिँ राखिएको छ भन्ने खालको कुरा गर्नुभएको छ। र त्यस्तै खालको जनशक्ति हामीले नेपालमा नै किन निर्माण नगर्ने भन्ने खालको कुरा हो होइन। र अहिले चाहिँ अलिकति कस्तो छ भन्दाखेरि बजारमा आयो साइकोलोजी गरेको स्टुडेन्टहरू चाहिन्छ भन्ने पर्सेन्ट चाहिँ एकदमै न्यून छ।
एउटा परिवारबाटै समाजबाटै यस्तो खालको विषय किन पढ्ने भन्ने छँदैछ, अर्कोतर्फ जुन विषय पढेर स्कोप नै छैन, भोलिका दिनमा उज्जवल भविष्य छैन भने त्यो विषय किन पढ्ने भन्ने पनि त छ नि।
हजुर, एकदम। हजुर
तर यहाँहरू हाम फाल्नु भएको छ, अगाडि बढ्नु भएको छ यो विषयमा।
हजुर, तपाईँले कुन पाटोलाई हेर्ने त्यसले फरक पार्छ। जस्तै कि यहाँनिर स्कोप नै कसैले नै नगरेकोलाई नै स्कोप मान्ने हो कि सबैले गरेको कुरालाई आफूले स्कोप मानेर अगाडि बढ्ने हो, त्यो कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने नेपालमा अहिले आइओ साइकोलोजीको के अरे हिस्ट्री त्यति लामो छैन र अब हामीले क्रिएट गर्न सक्छौँ नि त, अब हामी अगाडि बढ्न सक्छौँ नि त भनिसके पछाडि त अगाडि त स्कोप नै स्कोप छ कि हामी चाहिँ त्यसरी हेर्छौँ।
यहाँले भने जस्तो त्यो स्कोपलाई, जनशक्तिलाई स्पेस दिनको लागि, स्थान दिनको लागि विश्वविद्यालय अथवा सरकारी निकायले के गरिदियो भने राम्रो हुन्छ, संस्थाको लागि पनि र तपाईँहरू जस्तो पढेको जनशक्तिको लागि?
हजुर, अलिकति त्यो उद्योगहरूतिर अर्गनाइजेसनतिर कोलाबोरेसनमा अलिकति काम गरिदिनु भयो भने चाहिँ अझ बढी स्टुडेन्टहरूको लागि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ। अब हामीले नै कस्तो भने नेपालमा उद्योग त त्यति राम्रोसँग फसाइसकेको त छैन, त्यो कन्डिसन छैन। र हामीले अब उद्योगको लागि हामी एज आयो साइकोलोजी भएको हिसाबले हामी के गर्यौँ भन्दाखेरि यता बङ्गलादेशमा हामी भिजिट गएको थियौँ, इन्टरनेसनल भिजिट गर्न पाएको थियौँ। यदि त्यस्तो खालको वातावरण भइदियो भए हामीले नेपालमा नै भिजिट गर्न सक्ने सम्भावना हुन्थ्यो नि त। सो अब अलिअलि हाम्रो अर्गनाइजेसन पनि छ र यसमा युनियनहरूको पनि कुरा हुने कारणले गर्दाखेरि त्यस्तोसँग हामीले अलिकति कोलाबोरेट गरेर कलेज र उहाँहरूसँग कोलाबोरेसनमा एउटा विद्यार्थीहरूलाई त्यही खालको रियल सिनेरियोमा चाहिँ यस्तो हुन्छ भनेर भनिदिन पायो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ।
यो मनोविज्ञान विषय भन्ने बित्तिकै मान्छेको एउटा मानसिक स्वास्थ्यसँग पनि सम्बन्धित हुन्छ। यहाँले आइओको विषय कुनै संस्थाको स्वास्थ्यसँग यहाँले जोडेर कुरा गर्नुभयो।
एकदम। हजुर,
मानसिक स्वास्थ्यसँग मनोविज्ञानलाई जोड्दाखेरि नेपाली समाजमा अब यो WHOले पनि भनेको छ, हरेक 4जना मान्छे बसेको ठाउँमा त्यहाँ एकजना दुईजना मान्छेहरू, अहिले पछिल्लो समय त अझ त्यो सङ्ख्या बढेको छ, कुनै न कुनै हिसाबमा मानसिक स्वास्थ्यबाट विक्षिप्त भएको पनि भनेर बुझिन्छ।
एकजना। हजुर, एकदम।
नेपालमा मानसिक स्वास्थ्यको स्थिति कस्तो छ? हामी यो श्रृङ्खलामा यो मनोविज्ञान, मानसिक स्वास्थ्य, बालबालिकाको कुरा, अभिभावकको कुरा, यी विविध विषयमा कुरा गर्छौँ। यहाँ आफै पनि विद्यार्थी हुनुहुन्छ मनोविज्ञानको, यहाँ प्रशिक्षक पनि हुनुहुन्छ, यो क्षेत्रमा लाग्नु भएको छ। हामी समेट्ने प्रयास गर्छौँ। यहाँको बुझाइ के छ, नेपालमा कस्तो छ त्यो अवस्था, मानसिक स्वास्थ्यको अवस्था मनोविज्ञानको हिसाबले?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ अलिकति प्याथेटिक नै छ जस्तो लाग्छ। किन भन्दा जस्तो कि पेट दुख्यो हामीले एकदम इजिली भन्न सक्छौँ, टाउको दुख्यो भनेर हामीले एकदम इजिली भन्न सक्छौँ, तर मलाई चाहिँ के अरे भावनात्मक रूपमा चाहिँ म एकदमै के अरे अनकम्फर्टेबल फिल भइराखेको छ भनेर हामीले भन्न सक्दैनौँ। मलाई चाहिँ मेरो यस्तो खालको द्वन्द्व भइराखेको छ जसले गर्दाखेरि चाहिँ मलाई स्ट्रेस परिराखेको छ भन्ने कुरा चाहिँ हामी इजिली भन्न सक्दैनौँ र हामी काउन्सिलरहरूकोमा जानको लागि हिचकिचाउँछौँ। र अर्को भनेको हामी साइकेट्रिककोमा पनि जानलाई एकदमै बढी हिचकिचाउँछौँ। किन भन्दाखेरि समाजले एउटा ट्याग के लगाइदिएको छ भन्दाखेरि साइकेट्रिक काउन्सिलरकोमा जाने हो भने चाहिँ जाने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने ए यसको त दिमाग फुस्केछ भन्ने खालको त्यो वातावरण छ कि स्टिल अहिले पनि भनिसकेपछि त्यसलाई नै चिर्नुपर्नेछ। अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ कि के अरे यो मानसिक स्वास्थ्यको अवस्था कहाँसम्म छ भनेर चाहिँ।
मनोविज्ञान पढेको विद्यार्थीको हिसाबले यहाँले जुन कुरा समाजमा व्याप्त कुरालाई चाहिँ उठान गर्नुभयो, कसरी लिनुहुन्छ?
हजुर,
त्यो आम व्यक्तिले सोचेको त्यो जुन बुझाइ छ नि, त्यो ठिक हो या ठिक होइन?
यो कुरालाई हजुर, एक्चुअलमा त्यो चाहिँ अब बेठिक नै हो जस्तो लाग्छ। किन भन्दाखेरि मान्छे सबैजना एकदम खुसी हुनु पाउनुपर्छ होइन, र फेरि खुसी भन्दैमा अरूलाई अरूको नकारात्मक कुरा त्यो सोचेर अरू नकारात्मकतिर लागेर आफू खुसी हुने कुरा पनि होइन, तर आफूलाई भइराखेको कुरा त उसले भन्न पाउनु पर्यो नि त भन्ने कुरा हो। र त्यो वातावरण यदि कसैले क्रिएट गरिदिइराखेको छ भने त्यहाँनिर गएर हामीले किन आफूले आफूलाई चाहिँ एकदमै हल्का महसुस नगर्ने भन्ने खालको कुरा हुन्छ यसमा चाहिँ। र समाजले चाहिँ एउटा ट्याग लगाइदिएको छ नि त, जस्तो कि मैले अघि नै भनिहालेँ, काउन्सिलरकोमा गइराख्दाखेरि यसको दिमाग फुस्केछ, के अरे यो चाहिँ मेन्टल स्थिति चाहिँ यसको के छ भन्दाखेरि गडबड छ भन्ने खालको कुरा भइराखेको हुन्छ। सो यस्तो कुरालाई चाहिँ अलिकति हामीले याद गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको विश्व स्वास्थ्य सङ्गठनले नै मानिस शारीरिक रूपमा स्वस्थ भएर मात्रै पूर्ण रूपमा स्वस्थ भएको मानिँदैन, मानसिक रूपमा समेत स्वस्थ हुनुपर्छ भनेर व्याख्या गरेको छ, भनेको छ।
पुग्दैन। हजुर हजुर, एकदमै
असाध्यै प्राथमिकताका साथ त्यो कुरालाई उल्लेख गरेको पनि पाइन्छ। नेपालमा विशेष गरी यो क्षेत्रमा, मानसिक स्वास्थ्यको क्षेत्रमा मान्छे हिचकिचाउने, अगाडि बढ्न नसक्ने, उपचारको लागि पनि डराउने, एउटा सुगर प्रेसर हुँदा अघि यहाँले भने जस्तो एउटा गर्वले भनौँ न, अब बिरामी हुँदा मान्छेले गर्व गर्नुपर्ने अवस्था त हुँदैन, तैपनि सुगर प्रेसर लगायतका अरू विभिन्न बिरामी हुँदाखेरि इजिली अस्पतालसम्म जाने व्यक्ति मानसिक रूपमा कुनै न कुनै हिसाबले विक्षिप्त हुँदा जान नसक्ने वातावरण कसरी बन्यो?
हजुर, एकदम। यसको बारेमा हामी कुरा गर्दै गर्दैनौँ के। जस्तै कि हाम्रो समाजमा के छ भन्दाखेरि स्टिल तपाईँलाई पनि थाहा छ, लोग्ने मान्छे भएर रुनु हुँदैन भन्ने खालको कुरा पनि छ। पुरुष मान्छे चाहिँ रुनु हुँदैन, पुरुष मान्छे चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ भन्ने खालको, त्यो रुवाईलाई चाहिँ एकदम त्यो कमजोरीको रूपमा हेरिराखेको छ नि त। तर एक्चुअलमा मान्छे किन रुनु पाउँदैन? किन भन्दाखेरि यो भावनात्मक कुरा हो नि त। भावनात्मक कुरा भन्न साथै के आउँछ भन्दाखेरि मान्छेको अघि त्यो मेन्टल हेल्थसँगको पनि कुरा आउने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको सानो सानो कुराहरूले नै एकदम ठुलो म्याटर राखेको छ कि समाजमा यस्तो खालको कुराहरू धेरै नै छ। जस्तै कि अघि मैले भनिहालेँ, छोरा मान्छेहरू चाहिँ रुनु हुँदैन भन्ने खालको कन्डिसन छ। अनि त्यस पछाडि जो मान्छे चाहिँ रुन्छ ऊ चाहिँ एकदमै कमजोर हुन्छ, इभन छोरी मान्छे नै रोयो भने पनि कमजोर हुन्छ भन्ने खालको कुराहरू चाहिँ हाम्रो समाजमा जता पनि पाइन्छ क्या। जुन रुवाई भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो भावना हो, संवेदना हो, त्यसलाई चाहिँ बाहिर निकाल्न पाउनुपर्छ। र अर्को कुरा भनेको जस्तो कि छोरी मान्छे अलिकति हाँस्दाखेरि के भन्छ नि, उताउली भयो भनेर भनिराखेको हुन्छ कि उसलाई खुसी लाग्दाखेरि ऊ हाँस्न किन नपाउने, किनभने त्यो पनि एउटा इमोसन हो एकदम।
रुँदा रुन पाउनु पर्यो, हाँस्न मन लाग्दा हाँस्न पाउनु पर्यो, महिला पुरुष।
हजुर एकदमै। अनि त्यसलाई दबाएर राखिसके पछाडि के हुन्छ भन्दाखेरि त्यसले नै मेन्टल कन्डिसनलाई अलिकति तलमाथि गर्ने नै त हो।
तर यो मानसिक स्वास्थ्यको विषयमा नेपाली समाजभन्दा अलिकति जुन विकसित समाजहरू छन्, विकसित देश, उनीहरू अगाडि बढिसकेका हुन् यो क्षेत्रमा, यो विषयमा उनीहरू खुला तरिकाले अगाडि बढेको पाइन्छ नि।
हजुर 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 हजुर, त्यो चाहिँ हो। उहाँहरू चाहिँ जस्तो कि हामीले मेन्टल हेल्थको बारेमा जति कुरा गर्छौँ नेपालमा, त्योभन्दा धेरै चाहिँ तपाईँले भन्नुभएको मुलुकहरूमा चाहिँ अभियसली अगाडि बढेको छ।
अब यो अहिले पछिल्लो समय जुन सामाजिक सञ्जाल अथवा सूचनाको सहज पहुँच, मान्छेहरू एक अर्का बीचमा जुन तुलना गर्ने खालको बानी हुन्छ नि, नेपालमा बस्ने अथवा विदेशमा भएका साथीहरू बीचमा तुलना गर्ने, यो विषयले पनि व्यक्ति मानसिक रूपमा कमजोर बन्दै गइराखेको अवस्था हुन्छ।
हजुर हजुर
यहाँले त्यो तुलना गर्ने जुन एउटा बानी हुन्छ नि, आम अझ यो युवाहरूमा व्याप्त छ।
हजुर हजुर
यहाँ आफैमा पनि एकजना युवा हुनुहुन्छ, व्यापक रूपमा लागिराख्नु भएको छ यो क्षेत्रमा, के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ, यहाँको बुझाइ के छ?
हजुर हजुर एकदमै। यस्तो तुलना त गर्न मिल्दै मिल्दैन, किन भन्दाखेरि हरेक इन्डिभिजुअल चाहिँ के हुन्छ भन्दा फरक हुन्छ। जस्तो कि तपाईँ तपाईँको ठाउँमा एकदमै पर्फेक्ट हुनुहुन्छ र म मेरो ठाउँमा म आफू एकदम ठिक छु कि।
तर चित्त बुझ्दैन नि, तपाईँले भनेको कुरा त हरेक व्यक्तिले चित्त बुझाउँदैनन् नि।
हजुर हजुर
मलाई यो भएन, पुगेन, गर्न सकिनँ, त्यति गर्न पाए हुन्थ्यो, त मानवीय स्वभाव हो।
हजुर, त्यो त मानवीय स्वभाव हो, तर प्यारामिटर कसलाई राख्ने केलाई राख्ने भन्ने कुरा हुन्छ। तर हामीले चाहिँ स्पेसली कस्तो नि मान्छेलाई नै एज अ प्यारामिटरको रूपमा चाहिँ राखिदिइराखेको हुन्छ कि। र मेरो लाइफको डिरेक्सन मलाई थाहा हुन्छ तपाईँलाई भन्दा, र म यदि तपाईँ जस्तो बन्ने हो भने म खै त एक्चुअलमा म खै त, र तपाईँ म जस्तो बन्ने हो भने एक्चुअलमा तपाईँ खै त, तपाईँको अस्तित्व खै भन्ने कुरा पनि आउँछ कि। मैले चाहिँ त्यसरी हेरिराखेको हुन्छु।
र जस्तो कि तपाईँले अघि तुलनाको कुरा गर्नुभयो, तुलना त गर्नु हुँदै हुँदैन। यो तुलनाले गर्दाखेरि नै के भइराखेको छ भन्दाखेरि कुनै हदसम्म चाहिँ क्रिमिनल एक्टिभिटिजहरू पनि भइराखेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। यो मेरो एकदम पर्सनल पोइन्ट अफ भ्यू हो। जस्तो कि हामी इभन बच्चाहरूकै केसेसमा आउन, जस्तो कि दाजु बहिनीको अर दाजुभाइको दिदी बहिनीको चाहिँ त्यहाँनिर एकदम बढी तुलना हुन्छ, अर समाजको कुनै एउटा ऊ जत्रै उमेरकोसँग तुलना भइराखेको हुन्छ। फलानुको ह्यान्डराइटिङ एकदमै राम्रो छ, फलानु फर्स्ट आयो, तिमी किन यस्तो हुँदैनौ। अर हस्बेन्ड र वाइफमा पनि त्यसो भइरहेको हुन्छ, फलानुको वाइफ चाहिँ कति राम्रो चिटिक्क परेर हिँडिराखेको हुन्छ, तिमी किन त्यसरी हिँड्दैनौ, फलानुको हस्बेन्ड चाहिँ एकदमै त्यो के अरे फिट एन्ड फाइन हुनुहुन्छ, तपाईँ किन त्यसरी हिँड्नुहुन्न भन्ने खालको कुराहरूले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट आइराखेको छ कि जसले गर्दा।
यो चेतनाको कमी हो यो समाजमा, परिवारमा, व्यक्तिहरूमा।
हजुर, एकदम एकदम म चाहिँ त्यही नै भन्छु, म चाहिँ त्यही नै भन्छु। यदि तपाईँलाई कम्पेयर गर्नै छ भने तपाईँको हिजो र तपाईँको आजलाई कम्पेयर गर्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको प्यारामिटर भोलि के बनाउने भन्ने खालको कुरा तपाईँ आफैले डिटरमाइन गर्नुहुन्छ। तर हाम्रो समाजमा के छ भन्दाखेरि के अरे फलानुले यस्तो गरिसक्यो, तिमी किन त्यस्तो गर्दैनौ भनिसकेपछि उसले अब हेर्ने दृष्टिकोण, त्यो साथीलाई हेर्ने दृष्टिकोण अब टोटली चेन्ज हुन्छ। किनभने यसले गर्दाखेरि मैले गाली खाइराखेको छु होइन। यदि त्यही कम्पेरिजन मैले मैसँग गरिदिने हो भने हिजो तिमीले त एकदमै राम्रोसँग काम गरेको थियो, आज तिमीलाई के भयो भन्यो भने म मेरै दुश्मन त हुन सक्दिनँ नि त ए भनेर एउटा त्यो क्रिटिकल्ली थिङ्क पनि गर्न सकिन्छ क्या।
तुलना आफैसँग गर्ने, प्रतिस्पर्धा आफैसँग गर्ने भन्ने यहाँको बुझाइ।
हजुर हजुर हजुर, त्यसको लागि प्यारामिटर चाहिँ म यो लेभलसम्म जान्छु भन्ने खालको चाहिँ एउटा गोल चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
व्यक्तिलाई यसै गरी आफ्नो जीवन व्यवस्थापनको लागि जुन हामीले तुलनाको कुरा, प्रतिस्पर्धाको कुरा, मानिस आफैमा एउटा मानसिक हिसाबले विक्षिप्त बन्ने अवस्था, यो मनोविज्ञान, योसँग जोडिने अध्यात्म, यसलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर
अध्यात्मको पाटो मनोविज्ञानसँग जोडिन्छ?
हजुर, अब त्यो स्टडीले चाहिँ देखिन्छ, जोडिन्छ भनेर चाहिँ देखाएको छ होइन। मैले पनि कतिचोटि अब त्यो थ्योरिजहरू पढिराख्दाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यो कतै न कतै जोडिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि सेल्फ इन्टरनलाइजेसनको कुरा गरिराखेको हुन्छ नि त यता के अरे साइकोलोजीले पनि, र अर्को भनेको अध्यात्मले पनि त्यही कुरा गरिराखेको हुन्छ भनिसके पछाडि कतै न कतै चाहिँ जोडिन्छ यो। अब मलाई त्यस्तो अध्यात्मको विषयमा त्यो धेरै चाहिँ थाहा छैन, तर मैले जति थाहा छ मैले त्यसको आधारमा भन्नुपर्दाखेरि चाहिँ जोडिन्छ जस्तो लाग्छ।
मानसिक स्वास्थ्य जति महत्त्वपूर्ण छ मान्छेको जिन्दगीमा, यहाँले बुझे अनुसार यहाँले रुचि पनि राख्नुहुन्छ, चासो पनि गर्नुहुन्छ, साधना पनि गर्नुहुन्छ।
हजुर हजुर,
त्यो हिसाबले मान्छेको जिन्दगीमा, जीवनमा अध्यात्मको महत्त्व कति पाउनुहुन्छ?
अब मलाई चाहिँ छ जस्तो लाग्छ, किनभने म आफै पनि मेडिटेसन गर्छु।
यो आम युवाहरू, विशेष गरी विद्यार्थी साथीहरूले हाम्रो यो श्रृङ्खला हेरिरहँदाखेरि मनोविज्ञान मानसिक रूपमा हामी बलियो बन्नुपर्छ, मजबुत बन्नुपर्छ, आध्यात्मिक हिसाबले हामी जोडिन सक्यौँ भने त्यसले सपोर्ट गर्छ, सहज हुन्छ भन्ने कुरा उहाँहरूलाई बुझाउनलाई यहाँको अनुभवले के भन्छ?
हजुर, यस्तो जस्तो कि अहिले तपाईँले मेन्टल हेल्थको कुरा गरिराख्नु भएको छ, मेन्टल हेल्थमा के भनिराखेको हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो ब्रिदलाई चाहिँ महसुस गर्नुहोस् अरू हेर्नुहोस्, एकदम बढी स्ट्रेसफुल सिचुएसन भइराखेको छ भन्ने ब्रिदिङ टेक्निक्सहरू सिकाउनुहुन्छ। सँगसँगै अर्को भनेको मेडिटेसन गर्नुहोस् भनेर भनिराखेको हुन्छ, र सँगसँगै अर्को भनेको फिजिकल एक्सर्साइजहरू पनि तपाईँलाई एकदमै निड छ, फिजिकल एक्सर्साइजेस पनि गर्नुहोस् भनेर चाहिँ यता यदि तपाईँसँग के अरे त्यस्तो मानसिक प्रब्लम्सहरू छ भने चाहिँ त्यसले पनि भनिराखेको हुन्छ भने हाम्रो अध्यात्मले पनि त त्यस्ता खालको कुराहरू गरिराखेको हुन्छ नि, किनभने मेडिटेसनको कुरा गरिराखेको हुन्छ, ब्रिदिङ टेक्निक्सको बारेमा कुरा गरिराखेको हुन्छ। सो मलाई चाहिँ यो यदि कस्तो भने यो गर्नै पर्छ भन्ने चाहिँ होइन, तर यो दुइटामा चाहिँ लिङ्क चाहिँ छ जस्तो मलाई चाहिँ फिल हुन्छ।
प्रतिमा लामाज्यू, हामी पुनः तपाईँले जुन संस्थाको नेतृत्व गर्नुभएको छ, एउटा विश्वविद्यालयमा अध्ययन गर्दाकै बखतदेखि तपाईँ आफै संस्थापक रहेर स्थापना गरेको स्मार्ट प्यारेन्टिङ नेपाल, त्यसै गरी उत्पला एजुकेसनल अर्गनाइजेसन, यस्ता खालका संस्थाहरू स्थापना गरेर अगाडि बढ्ने जुन सोच, एउटा प्रेरणा, त्यो तपाईँले कहाँबाट पाउनुभयो?
हजुर हजुर, यो चाहिँ काम गर्ने प्रोसेसमा नै पाएको मैले।
पहिला त हामी विशेष गरी विश्वविद्यालयमा पढ्दै गर्दाखेरि सर्टिफिकेट, कसरी राम्रो नम्बर ल्याउने, परिवारको दबाब हुन्छ, अरू विभिन्न कुराहरू हुन्छन् नि।
हजुर हजुर
तपाईँले पढाइ सँगसँगै यी खालका संस्थाहरूलाई अगाडि जुन हिसाबले बढाउनु भयो, त्यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर, यस्तो हो, मैले चाहिँ नम्बरकै लागि कहिले पनि पढिनँ।
लाइफमा मैले इन्टायर यो लाइफभरि मैले नम्बरको लागि कहिले पनि पढिनँ।
तर नम्बर त राम्रो ल्याउनु पर्यो नि पढिसकेपछि।
नम्बर पनि इम्पोर्टेन्ट हो, तर तपाईँले के सिक्नुहुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। अब के अरे पढाइ कि सिकाइ भन्ने खालको कुरा गरिराखेको हुन्छ। अब तपाईँको लाइफमा तपाईँले पढाइलाई इम्पोर्टेन्स दिनुहुन्छ कि सिकाइलाई इम्पोर्टेन्स दिनुहुन्छ? तर मैले चाहिँ मेरो लाइफलाई चाहिँ मैले सिकाइसँग चाहिँ एकदमै बढी इम्पोर्टेन्स दिएर चाहिँ अगाडि बढिराखेको छु। र मैले अघि भनिहालेँ मेरो फ्यामिलीको बारेमा, उहाँहरूले पनि मलाई नम्बरको लागि कहिले पनि प्रेसर दिनु भएन, तिमीले यति नम्बर लिएर आउनुपर्छ, उति नम्बर लिएर। सो त्यो कारणले गर्दाखेरि म स्कुल लाइफदेखि नै एकदम एभरेज स्टुडेन्ट हो कि, र जुन कुरा जिस्ट मैले पाउनुपर्ने त्यो कुरा चाहिँ मैले पाएर अगाडि बढिराखेको छु र त्यही कुरालाई चाहिँ मैले इम्प्लिमेन्ट गर्दै अगाडि बढिराखेको छु। र यो संस्थाहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म एज अ पहिला चाहिँ टिचरको रूपमा चाहिँ काम गर्थेँ र टिचरको रूपमा काम गरिराख्दाखेरि मैले के फिल गरेँ भन्दाखेरि चाहिँ नानी बाबुहरूको भविष्यको लागि काम गर्ने हो भने चाहिँ अभिभावकसँग पनि काम गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ मैले त्यो बेलामा फिल गरेको थिएँ। र पछि ठ्याक्कै यता के अरे काउन्सिलिङको कोर्स जोइन गरिराख्दाखेरि मैले ठ्याक्कै एकजना साथीलाई भेटेँ र त्यो साथीसँग यस्तो मोटिभेटेड टाइपको साथी हुनुहुन्छ कविन्द्र नापितजी होइन, अनि उहाँले गर्दाखेरि चाहिँ ल गरौँ न त भनेर त्यस पछाडि नै हामी जोडेर चाहिँ काम गरेको। र यो अर्को उत्पला एजुकेसनल अर्गनाइजेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ भन्दा योभन्दा अगाडि मैले सिटिएफ नेपाल भनेर चाहिँ करियर ट्रेनिङ फाउन्डेसन नेपाल भनेर मैले त्यसमा चाहिँ एज अ ट्रेनरको रूपमा काम गरिराखेको थिएँ र त्यहीँबाट चाहिँ म उत्प्रेरित भएर चाहिँ ल गरौँ न त, किनभने आफूले जानेको काम हो, गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यस्तो छ। नानी बाबुहरूको क्षेत्रमा काम गर्ने हो भने हामीले देखेको कुरा चाहिँ कस्तो भन्दाखेरि एउटा विद्यालयले एकदम ठुलो भूमिका खेलिराखेको हुन्छ, त्यस्तै गरेर अर्को भनेको अभिभावकले ठुलो भूमिका खेलिराखेको हुन्छ, समाजले पनि त्यस्तै खालको भूमिका खेलिराखेको हुन्छ भने चाहिँ नानी बाबु नभएको त क्षेत्रै छैन नि त कतै पनि। र यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले कतै न कतै अब नानी भविष्य नै अब यसमै।
जुनसुकै पेसा व्यवसायमा लागेको अभिभावकले पनि एउटा चोर फटा अथवा चाहिँ गुन्डै छ भने पनि आफ्नो छोराछोरीले राम्रो स्कुलमा पढोस्, राम्रो खालको संस्कार पाओस्, राम्रो शिक्षा लियोस् भन्ने त त्यो अभिभावकलाई समेत हुन्छ।
हजुर, एकदम, हजुर, अभियसली।
यहाँले विशेष गरी यो स्मार्ट प्यारेन्टिङ नेपालको कुरा गर्दाखेरि कुन कुन क्षेत्रमा कसरी काम गर्दै आइराख्नु भएको छ आजका दिनमा?
हामीले यस्तो एकदमै हामी फैलिएर चाहिँ गइसकेको छैनौँ होइन, भर्खरै हामी बाल्यावस्थामा नै छौँ स्मार्ट प्यारेन्टिङ नेपाल। र अघि तपाईँले भन्नुभएको कुरालाई नै मैले थोरै जोड्छु, जस्तै कि तपाईँले के भन्नुभयो भन्दाखेरि जस्तो खालको अभिभावकले पनि राम्रो शिक्षा दिने सोच गर्नुहुन्छ, विद्यालयहरू पठाउने।
किन चोर्छ त भन्दा आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउनको लागि चोर्छ, उसको पेसा नै चोर्ने छ।
हजुर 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 हजुर, यस्तो पनि हो। फेरि विद्यालय राम्रो पठाउँदैमा बच्चा राम्रो हुन्छ भन्ने होइन, तपाईँको त्यो परिवारको ब्याकग्राउन्ड कस्तो छ त्यसले पनि ठुलो भूमिका खेल्छ। र तपाईँलाई थाहा पनि होला, जस्तै कि हामीले जति पनि शब्दहरू बोल्छौँ त्यो शब्दले इम्प्याक्ट पार्ने भनेको चाहिँ जम्मा 7% मात्रै इम्प्याक्ट पार्छ भनेर भन्छ के। सो अरू एक्टिभिटिजहरूमा हेरिराख्दाखेरि त्योभन्दा बाहेकको जति पनि पर्सेन्टेज छ त्यो पर्सेन्टेज चाहिँ हाम्रो हाउभाउ बोली चालीले चाहिँ त्यो देखाउँछ भनेर भन्छ कि। सो नानी बाबुले सिक्ने भनेको तपाईँले जे बोलेको छ त्यो मात्रै सिक्दैन, तपाईँले के गरिराख्नु भएको छ त्यो कुरा पनि उसले एकदमै अब्जर्भरको रूपमा हेरिराखेको हुन्छ र त्यही कुरा उसले चाहिँ सिकिराखेको हुन्छ। सो राम्रो स्कुलमा ठुलो स्कुलमा पढाउँदैमा मेरो बच्चाको चाहिँ भविष्य एकदम सुनिश्चित छ भनेर सोच्नु नै गलत हो जस्तो लाग्छ मलाई चाहिँ अभिभावकले।
तर अभिभावकले त आफ्नो बालबालिकालाई विद्यालयमा भर्ना गरिदिइसकेपछि, समयमा विद्यालयले मागेको शुल्क दिइसकेपछि एउटा ढुक्क हुने खालको वातावरण छ नि त।
हजुर, छ, एकदमै छ, जुन चाहिँ गलत हो भन्छु म चाहिँ। किन भन्दाखेरि विद्यालयले अभिभावकको त्यो जुन एउटा माया ममता पाउनु पर्ने हो, बच्चाले जुन माया ममता आफ्नो अभिभावकबाट खोजेको हुन्छ त्यो अरूबाट पाउँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ विद्यालय राम्रो विद्यालय पठाउनु राम्रै हो, तर पनि आफ्नो के अरे यो रोलबाट बाहिर हट्नु चाहिँ अभिभावकको त्यो राम्रो पक्ष हो जस्तो लाग्दैन मलाई।
तपाईँ अभिभावकलाई शिक्षा दिनुहुन्छ, विभिन्न विद्यालयहरूमा गएर शिक्षक शिक्षिकाहरूलाई प्रशिक्षण दिनुहुन्छ। विशेष गरी विद्यालय राम्रो बन्नको लागि, एउटा बाल मस्तिष्कलाई उन्नत बनाउनको लागि विद्यालयमा गर्नै पर्ने कुराहरू चाहिँ के हुन् जस्तो लाग्छ तपाईँलाई?
पढाइ पनि आउँछ त्यसमा एउटा चाहिँ।
ठुला संरचना, ठुलो खेल्ने मैदान यी त देखिन्छन् नि, धेरै शुल्क लिने विद्यालयमा त्यो नै पर्याप्त हो?
हजुर हजुर, एकदम एकदमै त्यसलाई नै पर्याप्त त भन्न मिल्दैन, किन भन्दाखेरि इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ, चाइल्ड फ्रेन्डली हुनुपर्छ।
तर हामी चाहिँ कसरी काम गर्छौँ, अरू मेरो सोच चाहिँ के छ भन्दाखेरि विद्यालयमा यदि नानी बाबुको भविष्य राम्रो बनाउने हो भने चाहिँ कस्तो भने एउटा इन्फ्रास्ट्रक्चर त तपाईँले भनेको जस्तो गरेर चाहिने हाल्यो, त्यो सँगसँगै राम्रो म्यान पावर पनि चाहिन्छ नानी बाबुलाई जसले बुझ्न सकोस्, ट्रेन्ड भनौँ न। अब अहिले त फेरि ट्रेन्ड भन्दैमा कस्तो छ भन्दाखेरि ट्रेनिङहरू उहाँहरूले लिइराख्नु भएको छ, तर त्यो ट्रेनिङ चाहिँ अपर्याप्त छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिका उहाँहरू पर्याप्त रूपमा शिक्षित हुनुहुन्न भन्ने कुरा।
हजुर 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 हजुर, उहाँहरू हुनुहुन्छ, आफ्नो लेभलमा हुनुहुन्छ, तर नानी बाबुलाई बुझ्नको लागि जति उहाँहरूलाई चाहिन्छ त्यति चाहिँ छैन जस्तो लाग्छ। मैले फेरि होल सिनेरियोको कुरा गरेर जेनरलाइज गरेर भन्दाखेरि कतिवटा स्कुलहरू यस्तो हुनुहुन्छ जहाँ चाहिँ एकदमै राम्रो म्यान पावर पनि हुनुहुन्छ र कतिवटा स्कुलहरूमा चाहिँ चलाइदिउँ न स्कुल चलाउने हिसाबले मात्रै एज अ व्यापारको रूपमा चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ। र त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नानी बाबुहरूको राम्रो भविष्य बनाउनको लागि अब त्यो एउटा पढाइ त चाहिने हाल्यो होइन। अब फेरि पढाइलाई नै पुरै जीवन नै यही हो भन्ने खालको कुरा चाहिँ हुँदैन। मैले अघि भनिहालेँ जस्तो कि पढाइ सिकाउने कि सिकाइ सिकाउने भन्ने खालको कुराहरू पनि हुन्छ। र अर्को भनेको त्यहाँनिर संस्कारको कुराहरू पनि हुनुपर्यो, जस्तो कि विद्यालयमा हामीले संस्कारको कुरा गर्छौँ, जान साथै नमस्ते गरेर भनिराखेको हुन्छ, अरू गुड मर्निङ भन्नुपर्ने हुन्छ, त्यो संस्कारको कुराहरू पनि सिकाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ नानी बाबुको फाउन्डेसन राम्रो होस्। र अघि मैले फेरि पनि के कुरामा जोड दिन्छु भन्दाखेरि यो चौतर्फी विकास हुने खालको वातावरण चाहिँ स्कुलमा पनि भयो भने एकदमै राम्रो।
जसरी अभिभावकले घरमा बालबालिकालाई हुर्काउँदै गर्दाखेरि उनीहरूको व्यवहारबाट सिक्छन्, त्यसले ठुलो प्रभाव पार्छ बाल मनोविज्ञानमा भन्नुभयो।
हजुर, एकदमै,
त्यसै गरी सानो उमेरमा 2 वर्ष 3 वर्षको उमेरमा झोला बोकेर विद्यालय पठाउनु त्यो आफैमा कति ठिक हो होइन, यहाँले नै भन्नुहोला त्यो विषयमा।
हजुर,
क्लासमा बसिसकेपछि त्यो बच्चालाई मिसले पढाउँदै गर्दाखेरि पढाएका कुरा सिक्ने पाटो त एउटा छ, मिसको व्यवहारले पार्ने मनोविज्ञान प्रभाव कस्तो हुन्छ?
एकदमै एकदमै ठुलो इम्प्याक्ट पार्छ। त्यो अभिभावकमा मात्र लागु हुँदैन, त्यो नानी बाबुले देख्ने हरेक कुरामा लागु हुन्छ। जस्तो कि समाजमा पनि ऊ हिँडिराख्दाखेरि एउटा विद्यालय पनि समाज नै हो नि त, भनिसके पछाडि समाजमा उसले देख्ने हरेक एक्टिभिटिजले उसलाई एकदमै ठुलो प्रभाव पारिराखेको हुन्छ। सो वर्डमा मात्रै होइन, बोलीचालीमा मात्रै होइन कि ओभरअल उसको व्यक्तित्वमा पनि, उसको त्यो चरित्रमा पनि, उसको त्यो व्यवहारमा पनि देखिनुपर्छ। र यो अभिभावकलाई पनि लागु हुन्छ र सँगसँगै शिक्षक शिक्षिकाहरूलाई पनि लागु हुन्छ।
एउटा अभिभावकले आफ्नो बालबालिकालाई उज्जवल भविष्य बनाउनको लागि त्यो मार्गदर्शन दिनका लागि उसले गर्नै पर्ने ठ्याक्कै कुराहरू के हुन्छ?
हजुर,
तपाईँले पोइन्ट 1 2 3 भनिदिन सक्नुहुन्छ?
यही भन्ने चाहिँ हुँदैन, किन भन्दाखेरि
गर्नै पर्ने कुरा, विचार गर्नुपर्ने कुरा
मैले यसमा समग्र रूपमा भन्नुपर्दाखेरि चौतर्फी विकासमा चाहिँ हामीले एकदमै बढी हेर्नुपर्छ।
थाहा हुँदैन नि आम अभिभावकलाई चौतर्फी विकास भनेको के हो, कसरी उनीहरूलाई चाहिँ मार्गदर्शन दिने भन्ने कुरा त सबै अभिभावकले बुझ्दैन।
हजुर हजुर, हुँदैन हुँदैन। मैले अघि तपाईँले भनेको कुरामा चाहिँ अलिकति के भन्न चाहेँ भन्दाखेरि जस्तै कि नानी बाबुहरूलाई यही नै इम्पोर्टेन्ट हो अरू यही नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। मैले अघि पनि भनेको थिएँ जस्तो कि हरेक इन्डिभिजुअल चाहिँ डिफ्रेन्ट हुन्छ। सो तपाईँमा लागु भएको कुरा त्यो ममा लागु नहुन सक्छ र अर्को व्यक्तिमा लागु भएको कुरा तपाईँ र म बिचमा पनि लागु नहुन सक्छ नि त। सो त्यो कारणले गर्दाखेरि हरेक नानी बाबु आफ्नै तवरमा एकदम युनिक तरिकाले जन्मिनु भएको छ र युनिक तरिकाले नै हुर्क्याइ हुन्छ त्यसमा चाहिँ नानी बाबुहरूको। र हामीले तपाईँले यसको बेलामा यस्तै गर्नुहोस् भन्ने खालको कुराहरू चाहिँ यसमा आउँदैन, तर what is right and what is wrong भन्ने कुरा चाहिँ पेरेन्ट्सले एकदमै राम्रोसँग बुझ्नुपर्छ र त्यही अनुसारले चाहिँ एक्ट गर्नुपर्छ भन्ने खालको कुरा हो। जस्तै कि नानी बाबुहरू एकदमै बढी अहिले मोबाइलको प्रब्लमहरू एकदम बढी आइराखेको छ र मोबाइल दिएन भने मेरो नानी बाबुले खाँदै खानुहुन्न, अरू मोबाइल दिएन भने नानी बाबुलाई कहाँ लाने भन्ने खालको कुरा गरिरहेकोमा छ। त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले अलिकति एक्सर्साइज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो एक्सर्साइज भनेको कस्तो हुन सक्छ?
जस्तो कि नानी बाबुहरू मोबाइल दिएन भने एकदमै बढी त्यो नानी बाबुलाई मोबाइल कसले दियो र त्यो बानी कसले बनायो सबभन्दा फर्स्टमा पक्कै पनि अभिभावकले नै हो नि त। आफ्नो फुर्सद हुँदाखेरि नानी बाबुलाई मोबाइल दियो, तर आफ्नो के अरे आफ्नो फुर्सद नहुँदा भनौँ न मोबाइल दिइराखेको हुन्छ र आफ्नो अब आफूलाई मोबाइल चाहिए पछाडि उहाँले के गर्नुहुन्छ भन्दाखेरि मोबाइल नानी बाबुबाट खोज्नुहुन्छ। हामीले हाम्रो नानी बाबुलाई चाहिँ एज अ इन्डिभिजुअलको रूपमा, व्यक्तिको रूपमा नै हेरिराखेको नै छैन जस्तो लाग्छ कतिपय ठाउँमा चाहिँ यसो हेरिराख्दाखेरि। र अर्को कुरा भनेको जस्तै कि हामी फुर्सद भयो भने के गर्छौँ, पक्कै पनि मोबाइल हेर्छ नि त। नानी बाबुको त फुर्सदै फुर्सद छ। उसले आमा बुबाबाट के सिक्यो भन्दाखेरि फुर्सदको टाइममा मोबाइल हेर्नुपर्छ भनिसके पछाडि एक्चुअलमा
अघि हामीले यही श्रृङ्खलामा कुरा गरे जस्तै ग्रामीण क्षेत्रमा हुर्किएका बालबालिका चौरमा खेल्न जान्थे, साथीहरू जमघट गर्थे, खेल्थे, नजिकैको जङ्गलमा खेतपाखामा जान्थे।
हजुर एकदम हजुर
बजारमा त त्यो अवस्था नै छैन नि।
छैन छैन हजुर
स्मार्टफोन हातमा लिनु पर्यो, गेम खेल्नु पर्यो, अरू विकल्पै छैन जस्तो अवस्था छ।
हजुर छैन होइन छ। त्यसमा चाहिँ पेरेन्ट्सले अलिकति कस्तो भने क्रिएटिभ तरिकाले सोच्नु पर्यो। गर्ने कुरा कति छ नि संसारमा, छैन र? छ नि त होइन। जस्तै कि त्यो बेलामा स्टोरीहरू पढ्न सकिन्छ, लेगोजहरू पाइन्छ बजारमा, त्योहरू गर्न सकिन्छ।
उत्तम विकल्प के हुन सक्छ?
अब फुटबल खेल्नको लागि ग्राउन्ड नै चाहिन्छ भन्ने छैन नि त। सानो एउटा स्पेसमा पनि हामीले त्योहरू उपलब्ध गराएर नानी बाबुहरूसँग त्यही तरिकाले खेल्न सकिन्छ। किचनमा बसिराख्दाखेरि मम्मीले किचनमा नानी बाबुलाई लगेर यो चाहिँ यो हो है भनेर मसलाहरूको नाम भन्न सकिन्छ। ल मैले चाहिँ अब तरकारी पकाइराखेको छु भने त्यसको बारेमा, प्रोसेसको बारेमा कुरा गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि नानी बाबु त इन्गेज भयो नि त। त्यसले गर्दाखेरि एउटा के भइराखेको छ भने इन्गेजमेन्ट त भयो भयो, सँगसँगै अभिभावक र नानी बाबुको सम्बन्ध पनि सुमधुर हुन्छ र सँगसँगै उसले अर्को के सिकिरहेको छ, लाइफ स्किल पनि सिकिराखेको छ कि उसलाई चाहिँ जीवनमा चाहिने कुराहरूको त्यो सिप पनि सिकिराखेको छ नि त किचनमा बसिराख्दाखेरि। सो यस्तो खालको सानो सानो एक्टिभिटिजबाट पनि हामीले नानी बाबुहरूलाई इन्गेज गराउन सकिन्छ।
यो बच्चाहरूलाई ठ्याक्कै विद्यालयमा भर्ना गर्ने उमेर कति उपयुक्त हुन्छ भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ 5, हजुर
तपाईँको पढाइ अनुभव, शिक्षकहरूलाई पनि प्रशिक्षण दिनुहुन्छ, अभिभावकलाई प्रशिक्षण दिनुहुन्छ, बालबालिकासँग खेल्ने त यहाँको पेसा नै भइहाल्यो।
एकदमै 4-5 यस्तै नै हो, 5 इयर्स भनौँ न। 5 इयर्समा चाहिँ हामीले स्कुल राखिदिँदाखेरि एकदम बेटर हो भनेर भन्छ होइन। तर अहिलेको कन्डिसन के छ भन्दाखेरि 2 वर्ष पुग्दा नपुग्दै नानी बाबुहरू तोते बोली बोलिराख्दाखेरि नै केयर गिभर यो के अरे विद्यालय मन्टेसरी स्कुलहरूमा प्ले ग्रुपमा पठाइदिने चाहिँ चलन छ, जुन चाहिँ एक हिसाबले अब पेरेन्ट्सहरू यति धेरै व्यस्त भएको हिसाबले हेर्दाखेरि ठिक पनि हो र अलिकति यसमा चाहिँ कस्तो हो भने यदि नानी बाबुले के अरे अभिभावकले दिनुपर्ने कुरा यदि त्यहाँबाट वञ्चित भइराखेको छ भने चाहिँ फेरि बेठिक पनि हो। तर म चाहिँ के भन्छु भन्दाखेरि अभिभावकहरूले यदि नानी बाबुहरूलाई अलिकति एज भइसके पछाडि विद्यालय पठाउनु भयो भने चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। यो 2 वर्षको उमेरमा होस नसम्हाल्दाखेरि विद्यालय पठाइराख्दाखेरि त्यसले चाहिँ धेरै खालको तनावहरू क्रिएट गर्छ, जुन चाहिँ अघि
विद्यालय पठाउने एउटा कुरा, अर्को कुरा चाहिँ विद्यालयमा गइसकेपछि सानो उमेरदेखि नै विद्यार्थीहरूलाई परीक्षा लिने पद्धति, परीक्षामा राम्रो नम्बर ल्याइदियोस् भन्ने अभिभावकको चाहना, यो खास अभिभावकले के बुझ्न जरुरी छ यसमा?
हजुर एकदमै हजुर पहिला सुरु चाहिँ उसको ग्रोथ नै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नानी बाबुहरूले इभन 2 इयर्स 1.5 वर्ष 2 वर्षदेखि नै त्यो पेन्सिल ग्र्याब गर्न सक्ने उसमा त्यो क्षमता राम्रोसँग डेभलप भइसकेको हुँदैन। र नानी बाबुहरूमा कस्तो हुन्छ भन्दाखेरि विद्यालय पठाइसके पछाडि अभियसली अभिभावकहरूले त्यो खोजी पनि राख्नु भएको छ, हजुरले भन्नुभएको जस्तो कुरा। र अहिले कतिपय विद्यालयमा गइराख्दाखेरि होइन मार्क्स भने यस्तै हो म्याम, मेरो नानी बाबुले यहाँनिर अलिकति टाइम मात्रै स्पेन्ड गर्यो भने पनि अलिकति सोसलाइज हुन्छ कि भन्ने खालको पनि मैले अलिअलि अहिले सुन्न आइराखेको छ त्यस्तो खालको कुराहरू। र त्यो सोसलाइज हुने पाटोलाई चाहिँ हामीले अलिकति राम्रोसँग हेर्ने हो, अरू अरू विकासको क्रमहरूलाई हेर्ने हो भने चाहिँ त्यो राम्रो हो। यो मार्क्स नै खोज्ने हो भने चाहिँ सानो नानी बाबुबाट अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीले त्यो एउटा कम्पिटिसनको भावना सानै उमेरदेखि राखिदियौँ कि जुन चाहिँ उसको मानसिक विकास राम्रोसँग भइसकेको हुँदैन त्यो बेलामा, अनि उसको शारीरिक विकास राम्रोसँग भइसकेको हुँदैन, अनि उसलाई एकदमै बढी आफ्नो के अरे प्राइमरी र सेकेन्डरी केयर गिभरबाट उसलाई एकदमै बढी त्यो प्रोटेक्सन चाहिराखेको अर एट्याच भइराखेको कन्डिसनमा हामीले के गरिरहेको छ, समाजमा लगेर चाहिँ छोडिदिइराखेको छ, जुन चाहिँ उसको लागि एकदमै के छ भन्दाखेरि नौलो ठाउँ हो के।
हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ। यहाँ जानुभन्दा अगाडि एकजना बालकलाई, बच्चालाई राम्रो शिक्षा दिनको लागि सबैभन्दा ठुलो भूमिका कसको हुन्छ? अभिभावकको, विद्यालयको अथवा शिक्षक शिक्षिकाको?
सबैको नै हुन्छ। यसैको भनेर चाहिँ म भन्दिनँ, तर एकदमै बढी हजुरले भन्नुभएको जस्तै गरी एकदमै ठुलो भूमिका चाहिँ अभिभावकको नै हुन्छ। किन भन्दाखेरि कम्पेरिटिभली कम्पेरिजन गर्ने हो भने चाहिँ अभिभावकको नै हुन्छ, किनभने कुन विद्यालय पठाउने त्यो अभिभावकै कुरा भयो।
अनि कस्तो खालको विद्यालयमा उहाँले पठाउने भन्ने खालको कुरा भयो, कस्तो खालको संस्कार दिने, स्कुल के अरे घरको वातावरण कस्तो क्रिएट गर्ने भन्ने खालको सबै कुरा अभिभावकमा नै त्यो बेस्ट भएको कारणले गर्दाखेरि चाहिँ अभिभावकको ज्यादा भूमिका हुन्छ जस्तो मलाई फिल हुन्छ।
हाम्रो समाज जति उन्नत हुँदै गयो, जति शिक्षित मान्छेहरूको जमात बढ्दै गयो, संस्कार, अनुशासन, नैतिकताको हिसाबले त हामी पछाडि पर्दै पनि त गएका छौँ।
हजुर। हजुर, महसुस गर्छु, त्यो महसुस गरिराखेको छु।
महसुस गर्नुहुन्छ त्यो कुरा? त्यो नहुनको लागि नेपाल सरकार अथवा सम्बन्धित निकाय अथवा विद्यालय अथवा आम अभिभावकले कस्तो खालको वातावरण बनाउनु पर्छ, छोटोमा भनिदिनुहोस्।
हजुर हजुर हजुर। वातावरण क्रिएट गरि नै राख्नु भएको छ। जस्तो कि अघि तपाईँले नै भन्नुभएको थियो मेरो इन्ट्रोडक्सन दिँदाखेरि, सिएचआरडीबाट चाहिँ कस्तो भने नेपाल गभर्मेन्टले नै अभिभावक शिक्षा दिनुपर्छ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। र यो कुरा मात्र गरेर होइन, यो कुरा गर्ने विषय भन्दा पनि यो गरेर देखाउने विषय हो जस्तो लाग्छ। सो नानी बाबुहरूको लागि अलिकति त्यस्तै खालको वातावरणहरू, जस्तै कि शिक्षा कतिसम्म हुनुपर्छ भनेर छ, गभर्मेन्टले तोकेको छ, एकदमै राम्रो छ हाम्रो, तर त्यसलाई चाहिँ कस्तो भने कार्यान्वयनमा राम्रोसँग इम्प्लिमेन्ट चाहिँ भएको छैन। त्यही कुरालाई राम्रोसँग इम्प्लिमेन्ट गर्ने हो भने नि धेरै कुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
आम युवा साथी, विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थी अथवा विदेशमा पढ्दै गरेका विद्यार्थी साथीहरूलाई केही भन्नुहुन्छ?
त्यस्तो खासै चाहिँ केही पनि छैन होइन। अब अभिभावककै अब यो कस्तो भने स्मार्ट पेरेन्टिङको हिसाबले हेर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि मेरो उमेरको साथीहरू कतिजनाको नानी बाबुहरू भइसकेको छ, कतिजनाको हुने कन्डिसनमा छ भनिसके पछाडि आफूले सपना जुन देखेको छ त्यो सपना पुरा गर्नको लागि चाहिँ नानी बाबुलाई एउटा माध्यम नबनाउनु होला भनेर भन्छु। र नानी बाबुलाई कस्तो भन्दाखेरि ऊ जे हो त्यसैलाई स्वीकार गरेर उसलाई चाहिँ एउटा व्यक्तिको रूपमा हेर्नुहोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you so much.
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।